नमस्कार, मेरो बुल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। स्टक मार्केटसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आजको यस भिडियोमा चाहिँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क लिमिटेडको टेक्निकल एनालाइसिस लिएर उपस्थित भएको छु। प्राइस एक्सन र इन्डिकेटरहरूको चाहिँ अध्ययन गरेर चाहिँ हामी यसमा बाइङका लागि चाहिँ एउटा कन्क्लुजन निकाल्नेछौँ। आउनुहोस् लागौँ यसको थप जानकारीतर्फ। तपाईहरु हेर्न सक्नुहुन्छ हाम्रो अगाडि चाहिँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको टेक्निकल चार्ट रहेको छ। यसको प्राइस चाहिँ यो अप्पर ट्रेन्ड लाइन र लोवर ट्रेन्ड लाइनको बिचमा चाहिँ ट्रेड हुँदै आएको थियो र अप्पर साइडतिर पनि लगभग 3 पटक र लोवर साइडतिर पनि 3 पटकसम्म यसको प्राइसले ब्रेकआउट र ब्रेकडाउन दिने कोसिस गरेको थियो भने चाहिँ प्राइसले चाहिँ यी दुईटै ट्रेन्ड लाइनहरूलाई चाहिँ रेस्पेक्ट गर्दै यसलाई चाहिँ अप्पर साइडमा ब्रेकआउट दिएको थियो। कुनै समय 351मा रहेको प्राइस चाहिँ यहाँबाट बढ्न सुरु गरिसकेपछि चाहिँ 740को लेभलसम्ममा पनि गएको थियो र अहिले हेर्ने हो भने चाहिँ 674को लेभलमा यसको कारोबार भइरहेको छ। यसरी हेर्ने हो भने चाहिँ हाम्रो यो पुरानो जुन ट्रेन्ड लाइन रहेको थियो प्राइसले चाहिँ अहिले यसलाई नै सपोर्ट मानेर चाहिँ यहाँ दुई पटकसम्म झरेको थियो भने यसैमा सपोर्ट लिएर चाहिँ प्राइस अहिले चाहिँ 674को लेभलमा रहेको छ। यदि यसको प्राइसलाई वान डेको टाइम फ्रेममा लगाएर हेर्ने हो भनेपछि चाहिँ अहिले हेर्ने हो भने हाम्रो लागि 700को लेभलमा एउटा रेजिस्टेन्स रहेको छ। त्यस्तै गरेर हाम्रो चाहिँ 600को लेभलमा चाहिँ एउटा सपोर्ट रहेको छ भने अनि यो बिचमा चाहिँ एउटा ट्रेन्ड लाइनको हाम्रो अर्को सपोर्ट पनि रहेको छ। यदि यो 674को लेभलबाट प्राइस झरेर आउँछ भने हाम्रो लागि पहिलो सपोर्ट भनेको यो ट्रेन्ड लाइनको रहनेछ, जसलाई चाहिँ प्राइसले दुई पटकसम्म टेस्ट गरिसकेको छ र यसलाई चाहिँ ब्रेकडाउन दिन सकेको छैन। सकेसम्म प्राइस यसै लेभलमा चाहिँ होल्ड गर्छ जस्तो लाग्छ। यदि होइन भने यसलाई ब्रेकडाउन गर्छ भने हाम्रो यो 600को लेभलमा चाहिँ यसको प्राइस आउन सक्ने जस्तो देखिन्छ। यसमा आरएसआई लगाएर हेर्ने हो भने आरएसआई 49को लेभलमा रहेको छ, जसले चाहिँ प्राइसमा चाहिँ केही मोमेन्टम लुज भएको जस्तो देखिन्छ। त्यस्तै गरी बोलिङ्गर ब्यान्ड लगाएर हेर्ने हो भने यसको प्राइसले चाहिँ यो मिडल ब्यान्डलाई चाहिँ ब्रेकआउट दिने कोसिस गरेको थियो भने चाहिँ प्राइसले चाहिँ यसलाई ब्रेकआउट दिन सकेन र यो मिडल ब्यान्डभन्दा तल नै क्लोज गरेको छ। यसरी हेर्ने हो भने अब यसको प्राइस चाहिँ यो लोवर बोलिङ्गर ब्यान्डसम्म चाहिँ आउन सक्ने सम्भावना जस्तो देखिन्छ। त्यस्तै गरी 50 दिन र 100 दिनको मुभिङ एभरेज लगाएर हेर्ने हो भने प्राइस चाहिँ अहिले यो दुइटै मुभिङ एभरेजको लाइनभन्दा माथि रहेको छ भने घट्दै आउँदाखेरि पनि 100 दिनको मुभिङ एभरेजको लाइनसम्म चाहिँ यसको प्राइस झर्न सक्छ भन्ने कुरा चाहिँ हामीलाई चाहिँ यो इएमए को लाइनहरूले पनि देखाउँछन्। यसको ओभरअल इन्फर्मेसन पछि अब हामी यसमा चाहिँ बाइङको लागि चाहिँ एउटा कन्क्लुजन निकाल्छौँ। हाम्रो 774मा रहेको प्राइस चाहिँ यदि यो रेजिस्टेन्स र तलको यो सपोर्टको बिचमै रहेर यतै साइड बस्दै यो रेजिस्टेन्सलाई चाहिँ अप्पर साइडतिर ब्रेकआउट दिन्छ भने त्यस्तो अवस्थामा हामी यसमा इन्ट्री गर्न सक्छौँ र जसको लागि हाम्रो पहिलो टार्गेट भनेको 558को हुन्छ भने दोस्रो टार्गेट भनेको 1075सम्मको हुन्छ। यदि यहाँबाट बढ्न सुरु गर्छ भने प्राइस चाहिँ हामीलाई चाहिँ 52%सम्मको पनि यसमा प्रोफिट हुन सक्ने सम्भावना ज्यादा हुन्छ र यसमा तपाईहरुले आफूले पनि थप अध्ययन र अनुसन्धान गरेर चाहिँ यसमा ट्रेडिङ र इन्भेस्टिङको लागि डिसिजनहरू लिनुहोला र हाम्रो यो भिडियोलाई चाहिँ रेफरेन्सको रूपमा चाहिँ युज गर्न सक्नुहुन्छ। हवस् त आजको स्टक एनालाइसिस सम्बन्धी भिडियो यति नै। यदि आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।